प्रिय दर्शकवृन्द नमस्कार। लेप्चा संगठन इल्टाको पक्षबाट भाग्य विधाताको सर्वोच्च सम्मान थाप्ने बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो ज्यान गए पनि गोर्खाल्यान्ड हुँदैन भनेको कारण आज हजारौं मानिसहरू मेला ग्राउन्डमा भेला भएका थिए। यस अवधि जनताले जोरदार ममता ब्यानर्जी विरुद्ध नाराबाजी लगाएको थियो। घरभित्र जनता कार्यक्रमलाई कुनै परवाह नगरी कालेबुङ आइपुगेकी मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँको मेला ग्राउन्डमा उपस्थित मानिसहरूलाई सम्बोधन गर्दै आफ्नो ज्यान गए पनि बंगाल विभाजन हुने छैन भनेर गोर्खाल्यान्ड आन्दोलनमा अझ आगो जोसिदिएकी छिन्। लेप्चा संगठन इल्टाको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहेकी ममता ब्यानर्जी भाग्य विधाताको उपनाम ग्रहण गरेर गोर्खाल्यान्डको जोरदार विरोध गरेकी थिइन्। यस अवसरमा मेला ग्राउन्डमा लेप्चा समुदायका मानिसहरू धेरै मात्रामा भेला भएका थिए। गोर्खाल्यान्डको विरोध गर्दै तिनले मेला ग्राउन्डमा उग्र भाषण छाटेपछि आज हजारौं मानिसहरू गोर्खाल्यान्डको माग गर्दै मेला ग्राउन्डमा भेला भएका थिए। यस अवधि ममता ब्यानर्जीको कार्यक्रममा उपस्थित रहेको भीड भन्दा गोर्खाल्यान्ड माग्नेहरूको भीड व्यापक जमेको थियो। छुट्टै राज्य गोर्खाल्यान्डको मागमा निकालिएको आजको जुलुस यहाँको डम्बर चोकबाट सुरु भएको थियो। उक्त जुलुसले बंगाल सरकार मुर्दाबाद, गोर्खाल्यान्ड जिन्दाबादको नाराबाजी गर्दै सिधै मेला ग्राउन्डमा पुगेको थियो। ममता ब्यानर्जी उपस्थित रहेको कार्यक्रममा मेला ग्राउन्डमा हिजो जति भिड देखिएको थियो त्यसको तुलनामा आज छुट्टै राज्य गोर्खाल्यान्ड माग्नेहरू दुई गुणा बेसी भिड जमेको थियो। यस अवसरमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिका अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले ममता ब्यानर्जी जिउँदै हुँदा नै गोर्खाल्यान्ड गठन हुने चेतावनी दिएका छन्।
र हामी यहाँ ममता ब्यानर्जीलाई यो भन्न चाहन्छौँ, तिमी पनि जिउँदै रहन्छौ अनि गोर्खाल्यान्ड पनि बनिन्छ, तिमीले मर्नु पर्दैन। र प्रियहरू, आजको यो दिनमा यसरी हामीहरू यहाँ भेला भएका छौँ। गोर्खाल्यान्ड एउटा यो दार्जिलिङका पहाडी खण्डका दार्जिलिङको समस्या भनेर जुन ममता ब्यानर्जीले हेयको दृष्टिले हेर्न खोजेकी छन्, यो उनी गलत छन्। तिनले इतिहास बुझेका छैनन्। मैले यति अनपढ मुख्यमन्त्री अहिलेसम्म देखेको छैन मेरो जिन्दगीमा। यति अनपढ जसले इतिहास पटक्कै बुझेको छैन, उनले इतिहास पढ्नुपर्ने आवश्यकता छ। दार्जिलिङको इतिहास, गोर्खाहरूको इतिहास, भारतको निर्माणमा, भारतको स्वतन्त्रता संग्राममा, भारतको निर्माणमा गोर्खाहरूले दिएको योगदानको इतिहासलाई ममता ब्यानर्जीले पढ्नुपर्ने आवश्यकता छ। ममता ब्यानर्जीले चाहिँ हेपिएर भने तिमीहरू यहाँ तिमीहरूलाई तलबाट रासिन बन्द गरिदिउँ, गाडी बन्द गरिदिउँ, यस प्रकारको जुन एउटा धम्की दिएर यिनी गए। तर रासिन आज तपाईँलाई याद छ, भारत सरकारले पार्लियामेन्टमा फुड सेक्युरिटी बिल पास गर्यो। फुड सेक्युरिटी बिलको अर्थ हुन्छ भारतका प्रत्येक नागरिकले खाना पाउनुपर्छ, पेटभरि खाना पाउनुपर्छ। ममता ब्यानर्जी को हो हाम्रो रासिन रोक्ने, हाम्रो चामल रोक्ने ममता ब्यानर्जी को हो? बंगालले दिँदैन भने हामी रासिन उडिसाबाट ल्याउँछौँ, बंगालले चामल दिँदैन भने बिहारबाट हामी रासिन ल्याउँछौँ, आसामबाट हामी ल्याउँछौँ। तर यहाँका मानिसहरूलाई कुनै पनि रूपमा भोकै मर्न दिने छैनौँ।
अर्कोतिर विद्यार्थी मोर्चाका केन्द्रीय उपाध्यक्ष दीप थापाले ममता ब्यानर्जीलाई चुनौती दिँदै छुट्टै राज्य गोर्खाल्यान्ड ल्याएर छोड्ने बताएका छन्। यस अवधि तिनले लेप्चा नेताहरूसँग पनि बर्सिन चुकेनन्।
हाम्रै ती लाप्चे दाजुभाइहरूले, जसलाई म सबै लाप्चे दाजुभाइहरूलाई यहाँबाट भनेको होइन, यो तपाईहरुले बुझ्नुपर्छ। तपाईहरुको मुकुट ओढेर जलपाइगुडीबाट सिक्किमबाट आउने ती लाप्चे दाजुभाइलाई भन्दैछु, सिटी मार्दै थियो, थप्पडी मार्दै थियो। लाप्चे दाजुभाइले बुझेको हुनुपर्छ, हामी जेनरल ओबिसी कास्टकोहरू हौँ। कुनै पनि कामहरू आउँदा 5% अफ एसटीलाई एससीलाई कुनै कति वर्ष डिडक्सन एसटीलाई एससीलाई फर्म भर्दाखेरि सित्तैमा एसटीहरूलाई हामीलाई पैसा पर्छ। तर कहिले पनि हामीले भनेनौँ उनीहरूले बेसी लाँदैछ भनेनौँ, किनभने तपाईँ र म त दाजुभाइ भनेर चिनेको हो नि त। तपाईँले हाम्रो आफ्नो दाजुहरूले उन्नति गरेको हेर्नु चाहन्छ त। हामीसँग लेप्चा दाजुभाइहरू टाढिएको होइन, उहाँहरूलाई फकाई फुस्लाई आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि मात्र युज गरेको हो। हामीलाई अवश्य थाहा छ गोर्खाल्यान्ड हाम्रो एउटा चिनारीको लागि लडिएको गोर्खाल्यान्ड आन्दोलनमा उहाँहरूको पहिला जस्तै सहयोग रहन्छ भन्ने विश्वस्त छौँ।
अस्ति ममता ब्यानर्जी आएको दिन तृणमूलको झन्डा झलमल्ल पारेर कति राम्रो देखाइदिएको थियो यहाँ कालिम्पोङमा। आज लेप्चा जातिको झन्डामा, राष्ट्रिय झन्डामा तपाईले चाहे सानो बनाउनुहोस् त्यो झन्डालाई, चाहे तपाईले ब्यानर जस्तो बनाएर तपाईले आज यो जग्गालाई कालिम्पोङलाई सजाएर ल्याउनु भएको भएदेखि आज त्यसमा कसैको विरोध हुँदैन। यहाँ फरफराउनु भयो, कसको आँटमा फरफराउनु भयो? यो झन्डामा हामी सबै गोर्खा क्षेत्रमा बस्ने सबै जनताले यो हामीले बुझ्नु धेरै हामीले सोच्नु परेको छ यो कुरामा कि मेरो घरमा कुनै पनि राम्रो कार्य होस् नराम्रो कार्य होस्, कुनै पनि के पर्दाखेरि आज म यो सबैलाई मेरो सदस्यहरूलाई बोलाउनु भ्याउँदिनँ, म भ्याउँदिनँ। त्यति बेला मेरो बुढीले पनि भ्याउँदैन, मैले पनि भ्याउँदिनँ, मेरो वरिपरिकोले पनि। त्यति बेला त मेरो आफ्नो समाज चाहिन्छ। दुर्पिनदेखि लिएर मलाई रेली खोलाको चाहे लेप्चा होस्, चाहे गुरुङ होस्, चाहे तामाङ होस्, चाहे सिरिखास होस्, मलाई यही जातिहरू चाहिन्छ।
ममता ब्यानर्जीलाई ज्ञापन चढाउने सञ्जय मोक्तानलाई अखिल भारतीय तामाङ बौद्ध संघले संगठनबाट निष्कासित गरेको छ। तिनलाई संगठनबाट निष्कासित गरेको जानकारी अखिल भारतीय तामाङ बौद्ध संघ कालेबुङ शाखा अध्यक्ष विमल जिम्बाले दिएका छन्।
आज All India Tamang Buddhist Association Kalimpong शाखाको एउटा सभा, जरुरी सभा बसेको कारणले गर्दाखेरि चाहिँ कतिवटा निर्णय कुराहरू लियो। त्यसमध्ये चाहिँ Sanjay Tamang All India Tamang Buddhist Association Kalimpong ब्रान्चको secretary पनि हो र उहाँले आफ्नो अलगै तामाङ युथ एसोसिएसन पनि खोलेको छ र उहाँले चाहिँ जुन चाहिँ वक्तव्य दिनुभएको छ त्यो चाहिँ तामाङ युथ एसोसिएसनबाट दिएको हो र अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनले चाहिँ दिएको होइन त्यो वक्तव्य। र यो अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनको कुनै कर्मचारी सङ्गठनको कुनै मेम्बरहरूसित सल्लाह नगरिकन दिएको कारणले गर्दाखेरि चाहिँ उसलाई अनुशासनको सङ्गठनको अनुशासन या सङ्गठनको संविधान अनुसार चाहिँ उसलाई चाहिँ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनको सेक्रेटरीबाट चाहिँ उसलाई हटाइयो। आजको सभाले चाहिँ उसलाई चाहिँ पारित गरेको छ।
अलग राज्य गोर्खाल्यान्डको मागमा पहाडमा चलिरहेको अनिश्चितकालीन पहाड बन्द अनि बन्द अवधि रहेको पाठशालाहरू खोल्ने अनि नखोल्ने विषयमा भोलि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको बैठक बसेर मात्र निर्णय हुने कमिटिका अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले बताएका छन्।
हामी अब चाँडोभन्दा चाँडै सबै सत्ता सक्य सायद भोलि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको मिटिङ बस्छ। अनि त्यसपछि बन्द खोल्ने नखोल्ने, स्कुल खोल्ने नखोल्ने, अनि गृहमन्त्रीको जुन चाहिँ प्रतिश्रुति छ, जुन प्रकारको आश्वासन छ, त्यसमाथि विचार हामीहरू गर्नेछौँ। एक्ला एक्लैले निर्णय गर्ने दिन गएको छ। एउटा टेबल, एउटा माहौल, गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन भएको छ। हामी सबै विचार त्यस टेबलमा राखेर एउटा संयुक्त विचार हामी जनता समक्ष ल्याउनेछौँ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा भोलि पनि शहरमा जुलुस निकाल्ने भएको छ। भोलि हुने उक्त जुलुसमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी मानिसहरूलाई व्यापक रूपमा सहभागिता जनाइदिने गोजमुमो कालेबुङ महकुमा समिति सचिव कुमार चामलिङले अपिल गरेका छन्।
र आज जुन प्रकारले तपाईहरू एउटा जनसमुद्र भएर आउनुभयो र यो गोर्खाल्यान्डको मुद्दालाई जुन चाहिँ टेवा पुर्याउनु भएको छ र भोलि पनि आजको भन्दा बेसी आइदिने हामी अनुरोध गर्छौँ। र आज जुन प्रकारले तपाईँहरू आइदिनु भयो, यो जुन प्रकारको जनसमुद्र आज यहाँ हामीले कालिम्पोङमा देख्यौँ, यो जनसमुद्रको कारणले गर्दाखेरि नै आज पश्चिम बङ्गालका मुख्यमन्त्री अत्तालिएकै छन्। किनभने यो अनुशासित यो कार्यक्रम गर्नु एकदमै साह्रो पर्छ र त्यसले गर्दाखेरि यो साह्रो कामलाई पनि तपाईँहरूले सजिलैसित गरिरहनु भएको छ र भोलि पनि आजभन्दा धेरै आइदिएर हाम्रो यो जुन चाहिँ आन्दोलनलाई अघि बढाइदिने म नम्र निवेदन गर्दछु।
दैनन्दिनीमा आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।